सडक तथा पुल मन्त्री एनबी दाहालद्वारा भारत नेपाल सीमा चिउवाभञ्ज्याङ करिडोर तथा पश्चिम सिक्किमका सडकहरूको निरीक्षण।
यो हाम्रो सबैभन्दाखेरि इम्पोर्टेन्ट रोड हो यो। अहिले अब हाम्रो सिएम साहबले अब यो यसलाई इम्पोर्टेन्ट दिएको छ।
सिक्किम सरकारका सडक तथा पुल विभागका माननीय मन्त्री तथा खामदोङ सिङताम निर्वाचन क्षेत्रका विधायक एनबी दाहालले शुक्रबार पश्चिम सिक्किमको भारत नेपाल सीमा क्षेत्रमा अवस्थित चिउवाभञ्ज्याङ करिडोर तथा सीमावर्ती सडकको आधिकारिक निरीक्षण भ्रमण गर्नुभएको छ।
यति रमाइलो भइरहेछ बाटो। अब गभर्नर आउनुहुँदैछ हो।
अब यो चाहिँ राम्रो भयो हाम्रो गाउँ चाहिँ।
अब यो हाम्रो सिएम साहबले अब के अरे यो चिवा भन्ज्याङको पनि हामी त्यसलाई के अरे इन्टरमिडिएट रोड गरेर हामी गर्दैछौँ। त्यो माथि डाउन भएको जग्गाहरू सबै मिलाउँदैछौँ। एक दुईवटा ब्रिजेसहरू छ कि हामी कन्सर्न सरले सिएम साहबले भन्नुभएको छ पोखरा बनाउँछु भनेको छ। यो पनि सक्नु आँट्दैछ होला, यो 26मा यो पनि कम्प्लिट हुन्छ।
सर, राम्रो प्रोजेक्ट छ।
तपाईँहरूको तल स्काई वक पनि यो 26मा कम्प्लिट हुन्छ। सबैभन्दा सुन्दर जग्गामा तपाईँहरू हुनुहुन्छ।
हुन्छ सर, एकदमै धन्यवाद दिन्छु सर, हामी सरकारलाई पनि धन्यवाद, तपाईँलाई पनि।
हाम्रो तपाईँहरूसँग त हामी आरिस पो गरिरहेको छौँ, यति राम्रो हुँदैन।
राज्य सरकारको प्राथमिकतामा रहेको पूर्वाधार विकास, विशेषतः सीमावर्ती र दुर्गम क्षेत्रको सडक सञ्जाल सुदृढीकरणलाई ध्यानमा राख्दै यो निरीक्षण भ्रमण सम्पन्न गरिएको हो। भ्रमणका क्रममा मन्त्री दाहालले देन्ताम उत्तरे सडक खण्डसहित चिउवाभञ्ज्याङ हुँदै जाने रणनीतिक रूपमा महत्वपूर्ण सडकहरूको स्थलगत अवलोकन गर्नुभयो। सडकको वर्तमान अवस्था, निर्माणको गुणस्तर, सम्भावित जोखिम क्षेत्र, दीर्घकालीन मर्मत तथा स्तरोन्नतिका विषयमा उहाँले सम्बन्धित अधिकारीहरूसँग विस्तृत छलफल पनि गर्नुभएको छ। यस निरीक्षण भ्रमणमा मानेबुङ देन्ताम क्षेत्रका विधायक तथा पर्यटन नागरिक उडान विभागका सल्लाहकार सुदेश कुमार सुब्बा, रिन्चेपुङ क्षेत्रका विधायक तथा सडक तथा पुल विभागका सल्लाहकार इरुङ तेन्जिङ लेप्चा, विभागका सचिव, प्राविधिक अधिकारीहरू, जिल्ला पञ्चायत उपाध्यक्ष अनिता राई, चेयरम्यान बीएस लिम्बू, प्रहरी तथा सीमा सुरक्षा बलका जवानहरू, स्थानीय पार्टी पदाधिकारी, युवा संयोजक तथा कार्यकर्ताहरूको भ्रमण टोली रहेको थियो। निरीक्षणका क्रममा सीमावर्ती क्षेत्रमा सडकको रणनीतिक, आर्थिक तथा सामाजिक महत्वमाथि विशेष जोड दिएको थियो। भारत नेपाल सीमा जोड्ने चिउवाभञ्ज्याङ करिडोरले आवागमन सहजता, सीमा सुरक्षा सुदृढीकरण, व्यावहारिक गतिविधि विस्तार तथा पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख व्यक्त गर्दै मन्त्री दाहालले सरकारले यस्ता सडकहरूलाई प्राथमिकताका साथ विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्य सरकारले कनेक्टिभिटीलाई विकासको मेरुदण्डका रूपमा लिँदै सन् 2028 सम्म सिक्किमका सबै सडक तथा पुलहरूको समुचित विकास गर्ने संकल्प लिएको सन्दर्भमा यस निरीक्षण भ्रमणलाई व्यावहारिक कार्यान्वयनतर्फ महत्वपूर्ण कदमका रूपमा लिएको पनि बताउनुभयो। निरीक्षणपछि मन्त्री दाहालले सीमावर्ती तथा दुर्गम क्षेत्रका सडकहरूलाई मुख्य सडक सञ्जालसँग जोड्दै स्थानीय जीवनमा सहज बनाउने, आर्थिक गतिविधि बढाउने र समग्र विकासलाई गति दिने सरकारको दीर्घकालीन योजनाबारे समेत जानकारी दिनुभएको थियो। सरकारले यस पहलले पश्चिम सिक्किमको सीमावर्ती क्षेत्रमा सुरक्षित, दिगो र गुणस्तरीय सडक पूर्वाधार विकास गर्दै स्थानीय बासिन्दाको जीवनस्तर उकास्न महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।
हजुर हजुर।
घोषणामै छ नि त।
र तपाईँहरू साइट इन्जिनियर्सहरूलाई के सपोर्ट चाहिन्छ हाम्रोबाट है, इमिडिएटली चाहिँ तपाईँको हाम्रो एमएलए साहब हुनुहुन्छ, त्यहाँदेखि दुईजना ओएसडी चेयरम्यानहरू पनि नजिकै हुनुहुन्छ र डिपार्टमेन्टको कुराहरू सिएम साहबसँग कुरा गर्दा एमएलए साहबले लिड गर्नुहोस्। हाम्रो सबैजना ग्रुपै लगेर कतिवटा कुरा कन्भिन्स गर्नुपर्छ अघि हामीले अहिले पैसाहरू कति लाग्छ के लाग्छ एकपल्ट मिटिङ चाहिँ गान्तोकमा गराउँछ ल।
अनि एउटा कुरा पनि छ, त्यो तल त्यो पुल जुन चाहिँ छ, अब अहिले त हाम्रो यो मनसुन त अब छैन अहिले, त्यो सिजनमा अलिकति यो काम गर्दाखेरि डिस्टर्बेन्स त्यसले पनि गर्छ, किनभने हाम्रो ट्रान्सपोर्टेसन अनेक गर्नुपर्छ। तर त्यो पनि फर्स्ट सेटल गऱ्यो भने चाहिँ त्यो सँगसँगै नि
यो पिएमजेएसवाई कनेक्ट गर्ने।
मतलब ब्रिज चाहिँ
हजुर हजुर
त्यो तपाईँको ट्रक फार्मको त्यो मुनिको त्यो त
हजुर
हजुर हजुर
इम्पोर्टेन्ट छ।
हजुर, त्यो चाहिँ अलिकति, त्यो पनि अलिकति।
त्यसको के छ हाम्रो तपाईँको लगभग 4 करोड रुपियाँ मात्रै थियो पहिला हाम्रो, त्यहाँदेखि हामीले रिभाइज गरेर फेरि यसलाई 7 करोड बनाएको छौँ हो।
हजुर।
र पनि के अरे कतिवटा प्रोभिजन्सहरू यसमा नपुगेको छ, त्यो चाहिँ हामी एड गर्छौँ। अहिले त फर्स्ट त सर्फेस एकदमै बनाउनु जरुरी छ, अनि हामी एड गरौँ न है सर। ए म्याडम, नालीको के भन्नुहुँदैछ उहाँहरूले कि अलिक कति जग्गा प्रोभिजन छैन नि होइन?
हजुर, नालीको प्रब्लम छैन सर, छैन।
हामी
5 किलोमिटर्सको मात्रै थियो, त्यो 4.5 सकिसकेको छ सर।
हजुर,
अनि अलिकति जो गर्नुपर्ने छ त्यो गर्नुपर्ने छ, अरू त छैन सर, प्रोभिजनै छैन सर।
रिपेयर गर्दा हुन्छ,
को जिल्लाको तपाईँ?
जिल्ला चाहिँ म पञ्चम वार्ड पञ्चायत
रिपेयर गर्ने प्रोभिजन छैन।
वार्ड हुन्छ, हामी डिस्कस गरेर कहाँ कहाँ गर्नुपर्ने छ।
100% छैन सर, लगेर पठाएको थियो तर भएन सर।
तपाईँ हाम्रो साइड यही म्याडम हुनुहुन्छ कि उहाँसँग गर्नुपर्ने के छ, पहिला हामी एकपल्ट चाहिँ यो सकिहाल्छौँ यो कार्पेटिङ कि, त्यहाँदेखि कहाँ कहाँ गर्नुपर्ने छ हामी गर्छौँ। भन्नुहोस् न,
सर यो तल्लो बाटो पनि रिचिङदेखि पावर हाउस हुँदै यो इन्टेक हुँदै दार्जिलिङ
इन्टेक रोड
त्यो को हो कन्ट्र्याक्टर?
हुँदै। हजुर, यो चाहिँ करिब करिब
हाम्रो विशाल सिबी सुब्बा सरको छोरा,
कति भयो काम थालेको?
त्यो त पुरानो काम हो।
हुन्छ
10-11 वर्ष भयो सर, अहिलेसम्म केही छैन सर यसमा।
12 वर्ष
हुन्छ, त्यो हामी डिस्कस गरेर त्यसलाई हामी टेकअप गर्छौँ।
सर, एकदमै आशा भएको
ऊ सेक्रेटरी आउनु भएको छ यहाँ।
सर। त्यस्तो थियो सर, अलिकति हामीलाई पनि
तपाईँको गाउँले यहाँ चेयरम्यान हुनुहुन्छ पिडब्ल्यूडीको, तपाईँहरूको गाउँले ओएसडी हुनुहुन्छ।
अनि सरसँग पनि बात भएको हाम्रो अन्त त्यो चाहिँ सर हाम्रो लङ पेन्डिङ भएकोले गर्दा नि सर यो हाम्रो यो ठाडो बाटो चाहिँ
अब यत्रोजना भएर पनि नहुने कुरै हुँदैन। तपाईँहरूले लेखेर दिनुभएको छ यो काम भएन भनेर?
विशालको काम।
सर हामीले एकदमै
तपाईँहरूको हामीलाई मेमोरेन्डम दिनुहोस् कि यति वर्षदेखि काम भएको छैन भन्नुहोस्, हामी इमिडिएटली एक्सन गरिहाल्छौँ। ल,
हुन्छ सर, एकदमै आशा
तपाईँहरूको यति रमाइलो भइरहेछ बाटो। अब गभर्नर आउनुहुँदैछ हो।
सर यो चाहिँ राम्रो भयो हाम्रो हजुर
अब यो हाम्रो सिएम साहबले अब के अरे यो चिउवाभञ्ज्याङको पनि हामी त्यसलाई के अरे इन्टरमिडिएट रोड गरेर हामी गर्दैछौँ। त्यो माथि डाउन भएको जग्गाहरू सबै मिलाउँदैछौँ। एक दुईवटा ब्रिजेसहरू छ कि हामी कन्सर्न सरले सिएम साहबले भन्नुभएको छ पोखरा बनाउँछु भन्नुहुन्छ। यो पनि सक्नु आँट्दैछ होला, यो 26मा यो पनि कम्प्लिट हुन्छ।
सर, राम्रो चल्दैछ सर।
तपाईँहरूको तल स्काई वक पनि यो 26मा कम्प्लिट हुन्छ। सबैभन्दा सुन्दर जग्गामा तपाईँहरू हुनुहुन्छ।
हुन्छ सर, एकदमै धन्यवाद दिन्छु सर, हामी सरकारलाई पनि धन्यवाद, तपाईँलाई पनि।
हाम्रो तपाईँहरूसँग त हामी आरिस पो गरिरहेको छौँ, यति राम्रो हुँदैछ।
सर सिक्किम डेभलप भएको छ सबैभन्दा राम्रो।
हजुर हजुर। अनि विशेष गरिकन अब सर पनि आउनुहुन्छ है। अन्त आज हाम्रो सबै वेस्टकै हाम्रो गेजिङ जिल्लाको प्रायः उहाँलाई पनि रोड्समा ल्याएको छ पार्टी हाम्रो के अरे हरिनारायण सर है। यहाँ हाम्रो बिएम भाइ पनि हाम्रो चेयरम्यान हुनुहुन्छ। आज सबैलाई बटुलेर लिएर आएको, तपाईँहरूलाई भेट्नु आएको, तपाईँहरूको काम हेर्नु आएको। अनि माथिसम्म नभए चिउवाभञ्ज्याङसम्म जान्छौँ है।
हुन्छ, thank you sir, हामी हजुर
यही पनि तपाईँहरूको हुनुहुन्छ, उहाँ एडिसनल अहिले नयाँ आउनु भएको छ। त्यहाँदेखि एससी साहब उहाँ हामीले छानीवरी लिएर आएको यसपालि, यो यही इम्पोर्टेन्ट छ ल।
हजुर हजुर, फुर्ती खालको एसी छ।
यसपालि भएन भने कहिले पनि हुँदैन।
हजुर सर, एकदम
सबै के अरे पश्चिम जिल्लाको हो, चिफ मिनिस्टर पनि हाम्रै हो, मिनिस्टर पनि वेस्टकै हो, ओएसडी पनि सेक्रेटरी पनि वेस्टकै हो।
हजुर सर,
ल हुन्छ, thank you.
हुन्छ हुन्छ, thank you sir, एकदम thank you sir.
ल ल ल, त्यो तलको हामी।